सबै दलहरू चाहिँ के छ भनेदेखि दलका यी कार्यकर्ता हुन्, यी भ्रष्ट कार्यकर्ता हुन्, यी पनि के अरे गोपाल पराजुली पनि। अनि के छ भने यिनीहरूले उनलाई त हटाउने कुनै के अरे चाहिँ हटाउन इच्छा पनि हटाउने उनीहरू इच्छा शक्ति पनि छैन, गर्दैन। त्यस कारणले गर्दाखेरि के भन्छ, अब जनताले नै उसलाई के अरे चाहिँ बाध्य गर्नुपर्छ राजीनामा गराउनलाई, र राजीनामा भइसकेपछि उसको क्रियाकलापमाथिको छानबिन गरेर कारवाही गर्नुपर्छ। चिकित्सा शिक्षा आयोग तत्काल गठन गरियोस्। आयोगका डिनमा विधिवत रूपमा वरिष्ठताका आधारमा नियुक्त भएका व्यक्तिलाई कायम गरियोस्। माफिया डिनको पुनर्बहाली तुरन्त खारेज गरियोस्। मेडिकल माफियासितको मिलोमतोमा अवैध रूपमा खाली भवनलाई सम्बन्धन दिने, आयोगको अधिकार नाजायज रूपमा खोसेर दुरुपयोग गर्ने तथा दलीय भागबण्डाबाट नियुक्त भएका त्रिवि पदाधिकारीलाई बर्खास्त गरियोस्। त्रिवि शिक्षण अस्पताल सुधार सम्बन्धी हामीले राखेका मागहरू पुरा गरियोस्। अब यो अलि लामै छ, तैपनि म सुनाउँछु। एक, यो त्रिवि शिक्षण अस्पताल सम्बन्धी चाहिँ सरकारी संस्था भएकोले त्रिवि शिक्षण अस्पतालको शैक्षिक कार्यक्रम र सेवा प्रवाहको सम्पूर्ण आर्थिक भार राज्यले बेहोर्नु पर्ने व्यवस्था गर्ने। हाल 10% मात्र शय्याहरू निःशुल्क भएकोमा त्यसलाई बढाएर 50%, कम्तीमा 50% पुर्याइनु पर्ने। जो चाहिँ के छ भनेदेखि नि न्याय बिक्री गर्ने अपराधी के अरे चाहिँ चिफ जस्टिस गोपाल पराजुलीको कर्तुतहरू यो अरूमा होइन, फेरि यो चाहिँ मेडिकल एजुकेसनमा गरेको कर्तुत मात्रै हो। हेर्नु कति मुद्दाहरू चाहिँ माफियाहरूले मुद्दा राखे अनि उनीहरूलाई कसरी जिताइयो भन्ने कुरो नि यो गोपाल पराजुलीको। अब थप हिजोको फैसलाले यो 7वटा हो कि 8वटा थियो, अब के अरे 7वटा थियो, अब हिजोको फैसलाले उसको कर्तुत 8वटा, फेरि अरूमा होइन, फेरि मेडिकल एजुकेसनमा जसको सुधारको लागि हामी लडिरहेका छौँ, यत्रो वर्षदेखि लडिरहेका छौँ है, त्यसलाई बिथोल्ने, बार बार बिथोल्ने कोसिस हुँदैछ। अनि अब यो तपाईँहरूलाई पढेर सुन्नु समय लाग्ला, पढेर सुनौ, पढौँ है।
दुई चारवटा मुख्य मुख्य पढ।
70 फागुन 26, Jhagadiya Janaki medical college Janakpur, अदालत पुनरावेदन अदालत पाटन, न्यायाधीश गोपाल पराजुली। मुद्दा नेपाल मेडिकल काउन्सिलले पूर्वाधार नपुगेको भनेर एमबिबिएस कार्यक्रममा 0 सिट दिएको। फैसला अन्तरिम आदेश अनुसार काउन्सिलको निर्णय रोकी अघिल्लो वर्ष चाहिँ 80 सिट पाएको। हेर्नुभयो त। अनि प्रभाव, कलेजले काउन्सिललाई आइओएमले खोजे झैँ पूर्वाधार पुर्याउन आवश्यक नपरेको, कलेजका लगानीकर्ताहरूले अस्पताल नचलाएपछि महिनौदेखि वर्षौँसम्म अस्पताल बन्द रहेर धेरै ब्याचका विद्यार्थी अलपत्र परेका हेर्नुहोस् होइन। मिति 2070 चैत्र 9 होइन, एक महिना पनि पुगेको छैन, एक महिनाभित्रै। Jhagadiya people's dental college Kathmandu, अदालत पुनर्वेदन अदालत पाटन, न्यायाधीश गोपाल पराजुली, अन्तरिम आदेश। अनि त्यो सँगसँगै डम्बरबहादुर शाही योभन्दा अलि अगाडि के छ भनेदेखि यो खाली भवन आवासको लागि बनाएको खाली भवनलाई चाहिँ मेडिकल कलेजको चाहिँ के अरे सम्बन्धन दिएका थिए पार्टीका कार्यकर्ता भिसी रेक्टर रजिस्टरहरूले। अनि त्यो हाम्रो मिडियाको उसले र हाम्रो आन्दोलनले त्यो खारेज गर्न बाध्य गराइयो। तर अदालतले के गर्यो भनेदेखि नि, अदालतका यी के अरे डम्बरबहादुर शाही भन्नेले उनले चाहिँ के गर्यो भनेदेखि त्यो के अरे खारेज गर्नु भनेको, सम्बोधन खारेज गर्नु भनेको जुन निर्णय छ त्यसलाई खारेज गर्नु भनेर भनिसकेपछि ती खालका। र यसमा चाहिँ अब त्यो होइन, मैले भन्न खोजेको चाहिँ भनेदेखि त्यो डम्बरबहादुर शाही यो मुद्दामा पनि थिए र यो गत मुद्दामा पनि थिए है। अनि न्यायाधीश गोपाल पराजुली अन्तरिम आदेश, डम्बरबहादुर शाही र विमल ढुङ्गेल अन्तिम फैसला। मुद्दा नेपाल मेडिकल काउन्सिलले पूर्वाधार नपुगेको भनेर बिडिएसको सिट सङ्ख्या 75बाट 60मा झारिएको। फैसला अन्तरिम आदेश अनुसार काउन्सिलको निर्णय रोकी अघिल्लो वर्ष झैँ 75 सिट पाएको विद्यार्थी भर्ना भइसकेपछि काउन्सिलले सिट घटाउने निर्णय गरेको देखिएको भनेर काउन्सिलको निर्णय बदर भएको। अदालत न्यायाधीश गोपाल पराजुली, दीपक कार्की। मुद्दा 2070 9/25 गते डाक्टर शर्मालाई आयोगको डिन पदमा नियुक्त गर्ने निर्णय बदर गरी 2070 10/29 गते डाक्टर राकेश श्रीवास्तवलाई डिनमा गरिएको नियुक्ति खारेज गरी पाऊँ भनेर डाक्टर शर्माले हालेको मुद्दा। 4 दिनका लागि निवेदक बहाल हुन चाहेको, 4 दिनको लागि निवेदक बहाल हुन चाहेको हकमा आजै पद बहाली गराउनु। प्रभाव नेपाल मेडिकल काउन्सिलमा रहँदा व्यापक भ्रष्टाचार गरेको आरोप लागेका चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको छानबिनमा परेका तथा दलीय भागभण्डाका आधारमा नियुक्त शर्मालाई नियुक्त गर्दै वरिष्ठताका आधारमा हुँदै आएका डिन नियुक्तिको प्रक्रियालाई प्रभावित पारिएको। अनि यो अरू पनि छ, मैले अरू चाहिँ पढिनँ है। अनि डाक्टर गोविन्द केसी, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, 2074 9/24 गते। के अरे उ नगरेको, एपियर नगरेका,
अन गरिदिनु त
On the माथि
प्रवेश परीक्षा फेल भएकोलाई चाहिँ
सबभन्दा माथि।
माथि हो।
के अरे चर्को फिस लिएर चाहिँ पढाइरहेको अवस्था के अरे देखेर नि त्यो के अरे गलत काम गरेको देखेर चाहिँ उसले इन्स्टिट्युट अफ मेडिसिनले उसलाई कारवाही गर्दै खोज्दा उसले मुद्दा हाल्यो। मुद्दा कसैको अदालतमा? ए गोपाल पराजुलीको अदालतमा, र उसलाई जिताइयो, त्यो निजी मेडिकल कलेजमा जिताइयो। अनि म के अरे गोपाल पराजुलीलाई भन्छु, अरू न्यायाधीश पनि जस्तै न्यायाधीश जुन न्याय बिक्री गरेर भुँडी भर्ने छन्, यी पार्टीका दलालहरू हुन्, पार्टीका दलाल हुन् र यी मफिया, जुडिसियल मफिया हुन्, जुडिसियरी मफिया भन्छ नि, अब जुडिसियल मेडिकल मफिया, अब जुडिसियरी मफिया अब त्यो। अनि त्यस कारणले यदि यिनीहरू चाहिँ के छ भनेदेखि अब के अरे इमर्जेन्सी नपरे बेला उपचार गराउनु त पैसा के अरे ठुलो भ्रष्टाचार गरेका छन्, भुँडी भरेका छैनन्, त्यही पैसा चाहिँ जनतालाई ठगेको पैसा लिएर त्यो के अरे चाहिँ घुस लिएर सायद विदेशमा गएर उपचार गराउलान्। तर इमर्जेन्सी परे बेलामा त आफ्नो घरको वरिपरिको अस्पताल वरिपरिको डाक्टर देखाउनुपर्छ। यदि यही तरिकाले चाहिँ के अरे यदि फैसला गर्छन् भनेदेखि त के हुन्छ भनेदेखि नि के अरे गुणस्तरीय डाक्टर हुँदैन नि। त्यसपछि कोही के अरे डिग्री किन्ने खालका डाक्टर हुन्छन्। अनि के यी न्यायाधीशहरूले के उनीहरूको हातमा उ गर्छन्, के अरे इमर्जेन्सी परे बेला उनीहरूको हातमा उपचार गराउँछन्? अनि त्यो के गरी के अरे सर्वोच्च अदालतको त्यो के अरे उसमा चाहिँ उच्च पोस्टमा पुग्छन्, के गरी पुग्यो? किन भनेदेखि यस्ता खालका चाहिँ के अरे चाहिँ देशलाई लुट्ने खालका पार्टीहरूले गर्दाखेरि हो। अब अहिले अदालत पनि के छ भने पार्टीका कार्यकर्ताहरूले भरिएको छ। अनि के छ भने अदालत जानु साटो उनीहरू के गर्छन् भनेदेखि के अरे चाहिँ न्याय दिनुको साटो चाहिँ के छ पार्टीको के अरे पार्टीको कार्यालय धाउँछन्। अनि
डाक्टर साहब, म सानो एउटा कुरा अलि।
पहिलो कुरो चाहिँ के हो भनेदेखि सर्वोच्च अदालतलाई चाहिँ त्यहाँका प्रधान न्यायाधीशले र केही अरू न्यायाधीशहरूले चाहिँ के छ भनेदेखि न्याय बिक्री गरेर भुँडी भर्ने, आफ्नो भुँडी भर्ने, आफ्नो पोलिटिकल मास्टरको भुँडी भर्ने चाहिँ र मफियाकोसँग ठुलो आर्थिक उ लिएर चाहिँ के अरे मफियाहरूको काम गरिदिने, मफियाहरूको चाहिँ ले आदेश पालना गर्ने। अनि त्यो भएको हुनाले गर्दाखेरि अब सर्वोच्च अदालतको अथवा न्यायपालिकाको जुन के अरे गरिमामा ह्रास आएको छ, त्यो गरिमा फेरि कायम गर्नको लागि हामी के अरे यो चाहिँ हाम्रो यो अभियान हो, पहिलो अभियान। त्यसको गरिमा कसरी कायम हुन्छ भनेदेखि त्यो अपराधी मफियाको के अरे जुडिसियल मफिया र मफियाको मतियार मफियाको के अरे त बसै भन्नुपर्छ उसलाई त। अनि चाहिँ त्यो गोपाल पराजुलीले चाहिँ तुरन्त राजीनामा दिनुपर्छ र उसले के अरे गरेको पाल कर्तृत्वको छानबिन गरेर उसलाई कारवाही हुनुपर्छ। पहिलो माग नै त्यही हो, पहिलो माग त्यही हो। त्यसपछि हामीले जुन योभन्दा अगाडि जुन सम्झौता गर्दा जुन कार्यान्वयन चाहिँ भएको छैनन्, ती कार्यान्वयन के अरे नभएका उहरू चाहिँ सम्झौताहरू कार्यान्वयन हुनुपर्छ। जस्तो चिकित्सा शिक्षा आयोग बन्नु पऱ्यो तुरुन्तै। अब अहिलेसम्म 2 महिना भइसक्यो अध्यादेश आएको, 2 महिना 3 महिना भइसक्यो, तर अहिलेसम्म कुनै के अरे ऊ भएको छैन। मैले कतिचोटि प्रधानमन्त्रीलाई पहिला पनि चुनाव आयोग भेटेर के अरे कुरा भने, पछि पनि लिखितमा दिएँ, अब भेट्नै जाँदैन भयो अहिले। अनि त्यस कारणले गर्दाखेरि ती भयो। अनि यो अस्पतालको छ नि, अस्पतालको चाहिँ के अरे यो चाहिँ के अरे अब आम नेपालीहरूले उपचार गराउन सक्ने स्थिति छैन यहाँ। त्यो भनेदेखि धेरै महँगो छ होइन, अब निजी अस्पताल जस्तै भइसकेको छ र फ्री सिटहरू छैन, फ्री बेड बनेको छैन, 10% मात्रै छ। अब अहिले त के अरे सरकारले के निर्णय गरेको छ भनेदेखि नि के अरे निजी अस्पतालमा पनि 10% फ्री बेड हुनुपर्छ भनेको छ। अनि अब के अरे र चाहिँ के भन्छ जुन सेवाहरू दिएर अस्पताललाई आम्दानी हुन्थ्यो, बिरामीहरूलाई चाहिँ राहत हुन्थ्यो, त्यो चाहिँ सुरु नै गर्दै, जस्तो औषधि औषधि बिक्री गरेर नि बाहिर छन् हेर 30वटा जति के अरे उस औषधि पसल छन्, ती सबै के छ भनेदेखि नि यहाँ त्यही अस्पतालमा चाहिँ निर्भर छन् कि तिनीहरू अस्पतालमा निर्भर छन्। 30वटा मेडिकल के अरे औषधि पसल छन्। त्यसको साटो यहाँ अस्पतालभित्रै के अरे चाहिँ ठुलो औषधि पसलहरू खोलिदियो भनेदेखि के हुन्थ्यो भनेदेखि यहीँकै के अरे औषधि के अरे बिरामीहरूले अलि चाहिँ उसमा चाहिँ सस्तोमा र सुलभमा औषधि पाउँथे होलान्। अनि अलि चाहिँ अध्यक्षले उनलाई चाहिँ कारवाही गरेका हुन्, उनलाई के अरे बर्खास्त गरेका हुन्। किनभनेदेखि उनी नेपाल मेडिकल काउन्सिलमा बसेर ठुलो धाँधली गरेर चिकित्सा शिक्षा क्षेत्र नै डामाडोल बनाएका थिए। अनि त्यस कारण उनलाई कारवाही गरेको, उनलाई स्याक गरेको हो उनीहरूले। तर बिचमा पनि उसको मुद्दा चलिरहेको, तर के छ भनेदेखि अब ती न्यायाधीशहरूले त्यो बुझिसकेका थिए के अरे यो चाहिँ गलत व्यक्ति हो र यो गलत तरिकाले ऊ आएको छ, के मुद्दा हालिरहेको छ भनेर, अनि कसैले पनि फैसला गरेनन्। तर अब 4 दिन बाँकी हुँदाखेरि गोपाल पराजुलीले अनि आफ्नै उसमा के अरे के भन्छन् बेन्चमा राखेर यो उ गरे भनेको मैले त योभन्दा अगाडि भनेको थिएँ ऊ मफियाको काम गरिरहेको छ गोपाल पराजुलीले भनेर नि। पहिले मैले चाहिँ यो उस प्रमाणसहितै यो 1.5 महिना अगाडि त मैले प्रेस विज्ञप्ति नै गरिरहेको थिएँ, तर यसले त पुरै प्रमाणित गरिदियो कि ऊ मफिया हो, मफियाको डन हो र यो न्याय बिक्री गरेर भुँडी भर्न आएको हो र मफियाहरूको काम गर्न आएको थियो।
डाक्टर साहब यसपालिको।
निर्णय भयो। अनि त्यसपछि कति भयो 2 बजीतिर थाहा पाएँ मैले। अनि त्यसपछि चाहिँ अनि अब सरसल्लाह गरियो, गरिसकेपछि अनि अब बस्ने भन्ने निर्णय त मेरो हो होइन, अब अरूले होइन नबस्नु जस्तो भन्यो भने मैले के अरे मैले निर्णय गरेको हो, अब अरूले बस्नु हुँदैन भन्नुहुन्थ्यो, अब अरू तरिकाले गरौँ न भन्नुहुन्थ्यो। अनि मैले भने हुँदैन, बस्नै पर्छ, न सुन्दै सुन्दैन सुन्दै हजुर।
डाक्टर साहब, यसअघि।